गण्डकी माता नै उत्तरवाहिनी हुनुहुन्छ। हुन त गण्डकी माता दक्षिण वाहिनी भए तापनि यो स्थानमा गण्डकी माता उत्तरवाहिनी हुनुहुन्छ र त्यसको फल के प्राप्त हुन्छ भन्दा जुन फल प्रयागमा, नैमिषारण्यमा, कुरुक्षेत्रमा 100 चोटि स्नान गर्दा जति फल प्राप्त हुन्छ त्यति फल केवल उत्तरवाहिनी काली गण्डकीमा स्नान गर्दा त्यो फल प्राप्त हुन्छ। अतः
उत्तर वाहिनी आयो अब हामीलाई के चाहियो? उत्तर वाहिनी आयो अब हामीलाई के चाहियो? उत्तर वाहिनी आयो अब हामीलाई के चाहियो? उत्तर वाहिनी आयो अब हामीलाई के चाहियो?
श्रद्धालु भक्तजन, यहाँ धेरै सन्त महन्त गुरुजनहरूको आगमन निरन्तर रूपमा यस उत्तरवाहिनी धाममा विगत एक महिना अगाडिदेखि निरन्तर रूपमा चलिराखेको छ। लगभग अब यस दामोदर धर्म महोत्सव त अब उत्तरार्धतर्फ पनि लागिसकेको छ र सँगसँगै निरन्तर रूपमा यहाँ धेरै गुरुजनहरूको आगमनले यस उत्तरवाहिनी धाम अति नै पवित्र भएको अनुभूति हामीले पनि गरेका छौँ।
हाम्रो नेपालकै सर्वोत्कृष्ट एउटा उत्तरवाहिनी नदीले गर्दा र यो यज्ञले गर्दा एउटा प्रशंसनीय र एउटा अविस्मरणीय कार्यक्रमले यो विश्वलाई नै चिनाउन सफल भएकोमा हामी धेरै आभार व्यक्त गर्दछौँ।
त्यसै गरी श्रद्धालु भक्तजन, यतिखेर हामी माझ अति नै सानो उमेरमै आफ्नो वाणीका प्रभावबाट लाखौँ भक्तजनहरूलाई आह्लादित तुल्याउनु भएको छ। बाल विदुषी अनुराधा पाण्डेजी हामी माझ हुनुहुन्छ र उहाँका दिव्य उद्बोधनहरू हामी यहाँ उहाँका मुखारबिन्दुबाट लिने प्रयत्न गर्नेछौँ। विशेष गरेर उहाँलाई यस उत्तरवाहिनी क्षेत्रमा स्वागत छ।
धन्यवाद।
हजुरको आगमनले साँच्चीकै उत्तरवाहिनी क्षेत्र आज अति नै दिव्य भएको अनुभूति हामीले गरेका छौँ। छोटो उमेरमा पनि धेरै भक्तजनहरूलाई आफ्नो वाणीका माध्यमबाट धेरै भक्तजनहरूलाई प्रभावित बनाउनु भएको छ। साँच्चीकै यो त एउटा गरिमामय क्षण बनेको छ हामी सबै नेपालीहरूका लागि र सबै हिन्दू धर्मावलम्बीहरूका लागि। र सँगसँगै यस उत्तरवाहिनी क्षेत्रमा हजुरको आगमन चाहिँ यो पहिलोचोटि हो।
हो, म पहिलोचोटि नै उत्तरवाहिनी आएको छु।
अनि उत्तरवाहिनी क्षेत्रको महिमाको बारेमा हजुरले भर्खरै प्रवचन मार्फत पनि हजुरले गर्नुभयो र उत्तरवाहिनी क्षेत्रको महिमा केही हाम्रा श्रद्धालु भक्तजनहरूलाई जानकारी गराउनु न।
यस उत्तरवाहिनी गण्डकी माताको स्वयं गण्डकी माता नै उत्तरवाहिनी हुनुहुन्छ। हुन त गण्डकी माता दक्षिण वाहिनी भए तापनि यो स्थानमा गण्डकी माता उत्तरवाहिनी हुनुहुन्छ र त्यसको फल के प्राप्त हुन्छ भन्दा जुन फल प्रयागमा, नैमिषारण्यमा, कुरुक्षेत्रमा 100 चोटि स्नान गर्दा जति फल प्राप्त हुन्छ त्यति फल केवल उत्तरवाहिनी काली गण्डकीमा स्नान गर्दा त्यो फल प्राप्त हुन्छ। अतः त्यस्तो पुण्यदायिनी उत्तरवाहिनी काली गण्डकी माता हुनुहुन्छ।
अहिले भर्खरै मात्र हजुरले त्रिवेणीमा श्रीमद् भागवत महापुराणलाई सकेर हजुर यहाँ उपस्थित हुनुहुन्छ र हजुरले यो कथा प्रवचन चाहिँ कति वर्षको उमेरदेखि सुरुवात गर्नुभएको थियो?
मैले 7 वर्ष पुरा भएर 8मा चल्दाखेरि सुरु गरेको थिएँ, सानैदेखि सुरु गरेको।
हजुर, त्यही त अति नै सुन्दर वाणीहरूबाट धेरै भक्तजनहरूलाई आह्लादित बनाउनु भएको छ र सँगसँगै यस उत्तरवाहिनी क्षेत्रमा आउँदा हजुरलाई कस्तो अनुभूति भएको छ?
म अत्यन्त हर्षित छु। यस्तो पवित्र स्थानमा आउन पाउँदा म आफूलाई पनि अत्यन्त सौभाग्यशाली मान्दछु।
ल, सँगसँगै अब आउने श्रद्धालु भक्तजनहरूलाई हजुरले लिएको यहाँको अनुभूति र सँगसँगै आउने भक्तजनहरूलाई यहाँ निमन्त्रणा गर्नका निमित्त केही दुई चार शब्दहरू राखिदिनु।
म यहाँ आएर अत्यन्त खुसी भएँ। उत्तरवाहिनी कालीगण्डकी माताको दर्शन पनि गरेँ अनि 1.25 लाख शालिग्राम भगवानको दर्शन गरेँ। चक्रशिला जुन शालिग्राम भगवान हुनुहुन्थ्यो उहाँको पनि दर्शन गरेँ। यसरी सबै भक्तजनहरू जति टाढा भए पनि आफ्नो समय मिलाएर यस उत्तरवाहिनीमा अवश्य नै आउनुपर्छ। यसमा आएर चक्रशिला भगवान शालिग्राम भगवानको दर्शन, 1.25 लाख शालिग्राम भगवानहरूको दर्शन, यो सबै हामीले दर्शन गर्नु अत्यन्त आवश्यक छ। किनकि यो दर्शन गर्ने बित्तिकै हामीले गरेको जति पनि पापहरू छन् त्यो सबै नष्ट भएर जान्छन्। अतः सबैजना यहाँ अवश्य आएर भगवानको दर्शन, उत्तरवाहिनी काली गण्डकी माताको दर्शन अवश्य गर्नुपर्छ।
धेरै धेरै धन्यवाद छ। छोटो समय आएर प्रवचनको समय हामीलाई पनि श्रवण गर्ने सुअवसर प्रदान गरिदिनु भयो। यो व्यस्त समय हजुरको आगमनले हामी अति नै कृतज्ञता आभार व्यक्त गर्दै हामी फेरि पुनः भेट्ने अभिलाषाका साथ अहिले भने बिदा हुन्छौँ। जय श्री राधे।
राधे राधे।
उत्तर काली गण्डकीले उत्तर बहिनी घेरेकी, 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 काली गण्डकीले उत्तर बहिनी घेरेकी। उदय सलाला उदय सलाला काञ्चनगङ्गा सलाला, उदय सलाला उत्तर बहिनी झलाला, उदय भयो उत्तर बहिनी झलाला, उदय सलाला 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 झलाला, उदय सलाला काली गङ्गा झलाला। भयो होला नि अब त, भयो के? झलाला झलाला।
यहाँ हाम्रो चैतन्य कृष्ण प्रभुले आफ्नो अध्ययन पश्चात यहाँ आफ्नै ठाउँमा आफ्नै गाउँमा आएर यो क्षेत्रको प्रचार प्रसार र विकासका लागि अहोरात्र खटेर जुन यो ठाउँलाई यहाँसम्म पुर्याउन उहाँले महत्त्वपूर्ण योगदान दिनुभएको छ र उहाँकै पहल कदमीमा यो ठाउँमा यो मेला भएको छ। 1.25 लाख शालिग्राम पूजन गर्ने कार्यक्रममा आजको दिनसम्म मैले सुनेअनुसार झन्डै 2 लाख शालिग्राम यहाँ जम्मा भइसकेको र त्यसको पूजन कार्य भइराखेको जानकारीमा आएको छ। र यहाँ मुक्तिनाथमा जस्तै 108 जलधाराबाट नुहाउन मिल्ने यो पनि यहाँ भएको छ। प्राकृतिक चिकित्सालय छ र पारिपट्टि रम्बा गाउँपालिका वडा नम्बर 1 असर्दीमा माध्यमिक तह 6-10 सम्म पढाइ हुने गुरुकुलम सञ्चालनमा छ। यो शास्त्रमा भनेअनुसार मार्कण्डेय ऋषिले आफ्नो तपस्या गरेको यो पवित्र ठाउँ भन्ने छ। यो ठाउँ धार्मिक रूपमा पनि अत्यन्तै महत्त्वपूर्ण र पवित्र भएको यो ठाउँमा जुन यो यज्ञ महोत्सव भएको छ, यो अत्यन्त हाम्रो गर्वको विषय पनि हो। यो गर्व म यहाँ आउँदाखेरि अत्यन्तै गौरवान्वित भएको महसुस पनि गरेको।
सर्वप्रथम त हाम्रो समय पत्रकार भाइलाई धन्यवाद, किनकि हामी कालीगण्डकी गाउँपालिका वडा नम्बर 7 कालीगण्डकी आमा समूह आज यस उत्तर वाहिनी यो कार्यक्रममा हामी समावेश हुँदै गर्दा भाइले जुन हामीलाई यो समय दिनुभएको छ त्यसप्रति हामी मेरो व्यक्तिगत तर्फबाट र समूहको तर्फबाट आभार व्यक्त गर्दछु। र यहाँ उत्तर वाहिनी हामी किन आयौँ र यो कार्यक्रमले के हुँदैछ भन्ने प्रसङ्गमा यो कार्यक्रम हामीले गर्दै गर्दा हाम्रो हर ठाउँ यही क्षेत्र मात्रै नभएर हाम्रो नेपालकै सर्वोत्कृष्ट एउटा उत्तर वाहिनी नदीले गर्दा र यो यज्ञले गर्दा एउटा प्रशंसनीय र एउटा अविस्मरणीय कार्यक्रमले यो विश्वलाई नै चिनाउन सफल भएकोमा हामी धेरै आभार व्यक्त गर्दछौँ। र यस्तो कार्यक्रमहरूलाई हामी सबै वरपरका छिमेकी अथवा पाल्पा जिल्ला, स्याङ्जा जिल्ला, लगायत सम्पूर्ण जिल्ला र पालिका नगरपालिकाहरूले साथ सपोर्ट दिएर यसलाई आगामी दिनहरूमा अझ अग्रगामीमा लिएर जानुपर्छ भन्ने हाम्रो यस समूहको धारणा छ।
यो काली नदी यसरी बगेदेखि हो त अहिलेसम्म
कालीगण्डकी त हामी कालीगण्डकी तीरमै भएको कारणले हामी यसको कोरिडोर भने जस्तै कालीगण्डकीकै हामी ड्याम साइडमा भएका हौँ। त्यही कारणले यो कालीगण्डकी हामी उता देखेका थियौँ र यता पनि देख्न सफल भयौँ।
तपाईँलाई अचम्मै लागेन यसरी बग्दाखेरि?
हामी अचम्मित त मलाई सुरुमा देख्दा लाग्थ्यो, तर अहिले अलिकति नदीको छेउमा बसिरहेको भएर त्यति अचम्मित म चाहिँ भएको छैन।
तपाईँलाई कस्तो लागिरहेछ, अनुभव कस्तो छ यहाँको?
यहाँको अनुभवले त मलाई धेरै कुरा राम्रो लागिरहेको छ। यहाँको व्यवस्थापन, यहाँको कार्यक्रम र यहाँको जुन हिजोको हाम्रो बालबच्चालाई दिएको वक्तृत्व कला, यसले गर्दाखेरि हाम्रो वक्तृत्व कलाले गर्दा हामी आमा बाउलाई समेत यसले धेरै प्रशंसनीय बनाएको छ। किनकि हाम्रो बालबच्चाहरू पनि यत्रो मञ्चमा आएर यसरी बोल्न सक्दो रहेछ, यस्तो विकासका कुराहरू गर्न सक्दो रहेछ, धार्मिक आस्थावान रहेछ भन्ने कुराले हामी धेरै प्रशस्त छौँ।